हेलो साथीहरू, आज हामी हाम्रो आलु खन्न आइरहेका छौँ। यहाँनिर हेर्नुहोस्, हाम्रो खेताला टन्नैजना हुनुहुन्छ। हामीहरू यहाँ टन्नैजना छौँ, आलु खन्दैछौँ, थोरै आलु बनाउँदैछौँ यहाँनिर। यहाँनिर आलु पनि फलेकै रहेनछन् यसपालि त। पोहोर परार त राम्रा राम्रा फल्थे, यसपालि त आलु नै फलेको छैनन्। यहाँ साथीहरू बसिरहनु भएको छ। यति मात्रै कहाँ, यो सबै टार सबै खन्नुपर्ने हो। अब खन्न कति दिन लाग्ने हो। यहाँ तल पनि छ खन्नलाई, आलु खन्नलाई। हेर्नु यहाँ हामी सबैजना छौँ। यो भनेको कहिलेकाहीँ हेर्नको लागि यादहरू हुन्छ भनेर मैले टिकटक बनाएको, भिडियो बनाएको है। सबैजना, म पनि आएको छु यतातिर। हेर्नुहोस् है साथीहरू, हामी सबैजना आलु खनिरहेका छौँ यहाँनिर। काट्नु काट्नु। हेर्नु है गाइस, हाम्रोमा त यसरी आलु खन्दा यसरी काटिन्छ, यसरी झार टन्नै पलाएर। यता खेताला यता हुनुहुन्छ यहाँ। हेर्नु यहाँ आलु अहिलेसम्म कस्तो राम्रो थियो। एकजना कहाँ जानुभएको हो? हेर्नु अहिले कुहिरो आएर, कुहिरो यहाँ, कुहिरो यहाँ कस्तो कुहिरो आएको छ। उहाँ चाहिँ हाम्रो मामा ससुरा बाउ हो। मामा ससुरा बाउले धमाधुम। यहाँ चाहिँ मेरो पोइ बुढा काट्दै हुनुहुन्छ, मिसिनले झार काट्दै हुनुहुन्छ। हेर्नुहोस् है, हामीले चाहिँ अन्तिम भयो, कति भनेपछि 5:30 भयो। दिनभरि खन्दै यति खन्यौँ, आलु पनि फलेनन्। यति खन्यौँ हामीले आज, यति खनिसक्दा 3-4 बोरा आलु आयो। यहाँ हेर्नु न, यहाँ आलु फलेका यस्तो नै हुन्छ। उहाँ चाहिँ काटेको आलु हुनुहुन्छ। हाम्रोतिर फलेका आलु यस्ता छन्। यहाँ हेर्नु है, हाम्रोमा त आलु। हामी चाहिँ आलु खनिसकेर फेरि घर जाँदैछौँ। घर पनि उकालो छ क्या। अहिले चाहिँ हामी घर जाँदैछौँ, आलु पनि खनिसकिएन है। मेरो छोरो पर पुगिसक्यो, छोरालाई भेट्न नि साह्रो परिसक्यो उकालोमा। हामी हिँड्दैछौँ। अब हामी हिँड्दा कति बजी पुग्छौँ माथि घर। हामी हिँड्दा हिँड्दै एक्कासी हेर्नुहोस् न, यहाँ कुहिरो आएर यहीँ कति नदेखिने भइरहेछ होइन। यो चाहिँ के लाग्यो भन्नुहुन्छ भने यसो के के हलुङ छाया गरेको मान्छेलाई यसो केही लाग्दैन अरे नि त, अनि त्यही भएर लगाएको। हेर्नुहोस् पानी पनि पर्न थाल्यो। भाइ मेरो छोरो अगाडि अगाडि हिँडिरहेछ, अगाडि हेर्नु त केही देखिँदैन यहाँ, कस्तो डरलाग्दो भइसक्यो हेर्दा हेर्दै। हामी हिँड्दैछौँ। यो झोला चाहिँ किन नानीले झोला बोकाएको भन्नुहुन्छ भने केही छैन, यसमा खाली छ, रित्तो झोला छ। हामी हिँड्दैछौँ। हेर्नुहोस् न एक्कासी मौसम कस्तो डरलाग्दो भइसक्यो, कस्तो डर लागिरह हामीलाई। अहिले चाहिँ हामी घर आइपुग्न आँट्यौँ। पानी पऱ्यो, हालत बेहाल छ। यो सानो भाइ चाहिँ यहाँ अङ्कलकोमा बसेको थियो, अहिले चाहिँ भेटेर ल्याएको यसलाई। यो पानी परेर धन्न यसलाई लगिएन छ, पानी परेर, पानीमा सानो पानी आएको होइन, भिजेर भिजेर हेर्नुहोस् न, लुगा भिजेर सबै भिजेर। ए चाहिँ हामी अहिले चाहिँ हामी हाल मुडे आइपुग्यौँ। ए अहिले यो कान्छो छोरो पनि छ यहाँ, कान्छो छोरो चाहिँ पर अङ्कलकोमा बसेको थियो। अहिले चाहिँ हामी लिएर आउँदैछौँ। पानी पऱ्यो, पानी पऱ्यो, हेर्नुहोस् न कस्तो बिपद छ। बल्ल यहाँ आइपुग्यौँ, 7 बज्यो हामी आइपुग्दाखेरिमा। हेर्नुहोस् त यहाँको मौसम कस्तो छ है। ए हेर्नुहोस् न यहाँ मुडेको बजार, मुडे आइपुग्न आँट्ला हामी बजार। हेर्नुहोस् त यहाँ। ए मेरा दुईवटा केटा हात छोडिदिएको छैन भाइको, भाइको हात पक्रेर हिँड भनेको, भाइको हात पक्रेर हिँडिरहेछ। खै दादा हेलो गर्नु, हेलो बाई बाई भन्नु अब, बाई बाई। अब हामी हाल घर आइपुग्यौँ। बाई बाई सबैजनालाई। भिडियो कस्तो भयो लाइक कमेन्ट गरिदिनु होला। खासै जानिएको छैन र पनि यसो बनाएको ट्राई गर्दैछु। यसो लाइक कमेन्ट चाहिँ गरिदिनु होला नबिर्सिकन। कस्तो भयो कृपया गरेर भनिदिनु होला।